गगनसिंहले आफ्नो मन दह्रो पारे अनि प्रधानमन्त्री मार्ने षड्यन्त्रमा जङ्गबहादुरलाई सम्मिलित गराउने व्यवस्थामा लागे। जेठ महिनाको प्रचण्ड गर्मी थियो। थापाथली स्थित त्यस पुरानो घरको सानो बगैँचामा केही रुखहरू थिए। तिनैमध्ये एउटा रुखको छहारीमा जङ्गबहादुर पल्टिएका थिए। त्यस गर्मीमा रुखको छायाले केही शीतलता प्रदान गरेको थियो। मन्द मन्द हावाको झोकाले जङ्गबहादुरलाई लट्ठ्याएको थियो र उनी मस्त निन्द्रामा थिए। सायद त्यो राजदरबारभित्रकै कुनै बगैँचा थियो या अरू कतैको हो, जङ्गबहादुरलाई यकिन थिएन। तर जहाँको भए पनि अति मनोरम थियो। चारैतिर थरीथरीका फूल, मगमग बास्नाले भरपूर। यही फूलको बास्नाबीच अर्को चिरपरिचित सुगन्ध आयो। कसैले पछाडिबाट जङ्गबहादुरको दुवै आँखामा हात राख्यो। सुकोमल स्पर्श जङ्गबहादुरको पुरै जिउ सन्सनायो। पुतली, जङ्गबहादुरले भने, छ्या, कति चाँडै चिन्नु भएको। पुतली मस्किँदै अगाडि उभिन्। जङ्गेले आफ्नी प्रियसीलाई अङ्गालोमा हाल्न खोजे, तर पुतली फुत्किन्। जङ्गेले फेरि समात्न खोजे, तर पुतली इत्रिएर भागिन्। जङ्ग पनि पछि पछि दगुडे। अकस्मात पुतली डरले चिच्याइन्। कुनी कहाँबाट एक विशाल भीमकाय राक्षस जस्तो मानिस पुतली र जङ्गको बीचमा प्रकट भयो। त्यो राक्षस दारा किट्दै जङ्गमाथि जाई लाग्यो। जङ्गसँग कुस्ता कुस्ती पर्यो। घमासान लडाइँ भयो। अचानक जङ्गले आफ्नो पुरै बल लगाई त्यस दैत्यको छातीमा तलवारले रोपिदिए। भयानक आवाजसहित दैत्य त्यहीँ ढल्यो। तर यो के अचम्म, त्यो दैत्यको अनुहार बिस्तारै बदलिँदै गयो। लौ, यो त मामा पो रहेछ, अर्थात् माथवर सिंह थापा। जङ्ग जिल्ल परे। जिउभरि पसिनाले निथ्रुक्क भिजे, डरले आत्तिए। अनि उनी पुतलीलाई खोज्न थाले। पुतली, पुतली कहाँ छेउ? अनि फेरि उनले देखे, अगाडि विशाल दरबारको झ्यालमा गगनसिंह उभिएका थिए र उनले बोलाउँदै थिए, जङ्गबहादुरजी, जङ्गबहादुरजी। जङ्गेले गगनसिंहलाई जवाब दिन खोजे, तर सपना देखिरहेका जङ्गबहादुर झसङ्ग भए। न त्यहाँ कुनै दैत्य थियो, न पुतली, न त गगनसिंह। तर कसैले उनलाई घचघचाएर जङ्गबहादुरजी भनी अवश्य बोलाएको थियो, जसलाई सपनामा गगनसिंहले बोलाएको भन्ठानेका थिए। आँखा मिच्दै जङ्गबहादुर उठे। उनलाई घचघचाएर बोलाइरहने व्यक्ति उनकै सामु थिए। उनी थिए कुलमान सिंह। यसरी अपरझट कुलमान सिंहलाई आफ्नो समक्ष पाउँदा जङ्गबहादुर चकित भए। यिनी गगनसिंहका खास मानिस थिए। ओहो, कुलमान दाई पो हुनुहुँदो रहेछ। हेर्नुहोस् न, एकछिन यसो पल्टेको त भुसुक्क निदाएछु, जङ्गबहादुरले भने। अनि कताबाट पाल्नुभयो? कुलमान सिंह मुसुक्क हाँसे अनि भने, जङ्गबहादुरजी, सरदार साहेबले तुरुन्तै भेट्न खोज्नु भएको छ। त्यही खबर गर्न म आफै आउनु पर्यो। सरदार अर्थात् गगनसिंह। जङ्गेले भने, किन र, त्यस्तो के आइपर्यो? कुलमान दाईले भने, खोइ, अब अरू बेली विस्तार त त्यही दरबारमै होला, तर काम चाहिँ अत्यन्तै जरुरी भएरै मलाई दौडाएका हुन् क्यारे। विषयको गम्भीरतालाई जङ्गबहादुरले बुझे। पक्कै केही गहिरो कुरा छ, नत्र कुलमान आफै किन बोलाउन आउँथे, त्यो पनि जेठ महिनाको त्यस टन्टलापुर घाममा। विलम्ब गर्न उचित ठानेनन्। अनि जङ्गेले भने, दाई, बिस्तारै पाल्दै गर्नुहोस्, म तुरुन्तै दरबारमै हाजिर हुनेछु। कुलमान सिंहलाई त्यहीँबाट बिदा दिएर उनी छिटो छिटो भर्याङ उक्लेर आफ्नो कोठातर्फ दौडे। कोठामा बसेकी जङ्गपत्नी नन्दकुमारी यसरी जङ्गबहादुर दौडाउँदै कोठामा पसेको देख्दा जिल्ल परेर आफ्ना पतिको अनुहार हेर्दै थिइन्। के भो, किन यसरी दगुर्दै आउनुभयो? मेरो लुगा झिकिदे त। अहिले दरबारमा सरदार साहेबबाट बोलावट भएको छ। नन्दकुमारीले केही नबोली जङ्गबहादुरको लुगा झिकिदिन्। जङ्गबहादुरलाई लुगा लगाउनमा मद्दत गरिन्। फटाफट एकै क्षणमा लुगा लगाएर तयार भएका जङ्गबहादुरलाई हेर्दै तिनीहरूले सोधिन्, किन बोलाउनु भएको होला?
भएको होला।
कति बेला फर्कनुहुन्छ नि?
कति बेला फर्कनुहुन्छ नि?
खोइ के जान्नु, तुरुन्तै आउनु भनी कुलमान दाईबाट खबर पाएँ।
खोइ के जान्नु, तुरुन्तै आउनु खबर पाएँ।
जरुरी छ रे।
जरुरी छ रे।
अब यस्तै हो दरबारको काम, के गर्ने?
अब यस्तै हो, दरबारको काम के गर्ने, नमक खाएपछि गर्नै पर्यो।
नमक खाएपछि सोझो गर्नै पर्यो। जे होस् तिमी चिन्ता नगर, काम सकिन साथ फर्किहाल्छु नि।
जे होस् तिमी चिन्ता नगर, काम सकिन साथ फर्किहाल्छु नि।
आफ्नी पत्नीलाई यसरी ढाडस दिएर जङ्गबहादुर बाहिर निस्के। तबेलामा पसी घोडा निकालेर घोडामा सवार भए। घोडा चढी हनुमान ढोकातिर लागेका जङ्गबहादुरको मनमा अनेक तर्कना खेल्दै थियो। अपरझट आफूलाई बोलाएको कारण सोद्धा कुलमान मुसुक्क हाँसी बेली विस्तार दरबारमै थाहा भइहाल्छ भनेको सम्झे। केही रहस्य छ कि? उनीलाई साह्रै खुल्दुली लागिरहेको थियो। अनि फेरि भर्खरै देखेको सपना सम्झे। ओहो, कस्तो भयानक सपना देखेको। सपनामा दैत्यरूपी मामालाई मारेको सम्झेर उनी झस्के। उनको निधारमा पसिना निस्कियो। पटुकाको फेरोले उनले पसिना पुछे। दिउँसो सपना देखेको, त्यो पनि यस्तो भयानक। कुनै अनिष्टको कल्पना गरे उनले। मनमा नै भगवानको नाम लिए। यस्तै तर्क वितर्क गर्दै उनी हनुमान ढोका राजदरबारको मूल ढोकामा पुगे। यता गगनसिंह पनि बडो बेसब्रीका साथ जङ्गबहादुरको बाटो हेर्दै थिए। उनीहरूले जङ्गबहादुरलाई सिधै आफू कहाँ पुर्याउने आदेश छोडेका थिए। जङ्गबहादुरलाई देख्न साथ गगनसिंहको अनुहार प्रफुल्लित भयो। ओहो मित्र, आउनुहोस्, धेरै समय लाग्यो नि।
आउनुहोस्, समय लाग्यो नि।
गगनसिंहको यस मित्रवत व्यवहारले जङ्गबहादुर पग्लिए। अनि जङ्गबहादुरले भने, म त खबर पाउन साथ घोडा कुदाई आएँ।
म त खबर पाउन साथ घोडा कुदाई आएँ।
एक क्षण पनि अवेला गरे जस्तो लाग्दैन।
एक क्षण पनि अबेला गरे जस्तो लाग्दैन।
हजुरलाई धेरै बेर कुराए क्यारे?
हजुरलाई धेरै बेर कुराए क्यारे?
गगनसिंह मुसुक्क हाँसे अनि भने, होइन होइन, सायद मलाई नै आतुरी परेर यस्तो भएको होला।
होइन होइन, सायद मलाई नै आतुरी परेर यस्तो भएको होला।
अनि जङ्गीले भने, आज्ञा होस्, म के सेवा गरौँ?
आज्ञा होस्, म के सेवा गरौँ?
गगनसिंहले भने, अब सबै कुरा थाहा हुने नै छ, आउनुहोस् भित्र जाउँ।
अब सबै कुरा थाहा हुने नै छ, आउनुहोस् भित्र।
गगनसिंहले जङ्गबहादुरलाई दरबारभित्र लगे। जङ्ग गगनको पछि लागे। केही बेरपछि दुवै एउटा सानो कोठाभित्र पसे अनि गगनले जङ्गतर्फ फर्केर भने, एकै क्षण यहाँ बस्दै गर्नु, म तुरुन्तै आइहाल्छु।
एकै क्षण यहाँ बस्दै गर्नु, तुरुन्तै आइ।
आश्चर्यचकित जङ्गलाई त्यहीँ छोडी गगन एकातिर लागे। वातावरण झन्झन रहस्यमय हुँदै थियो। के हुन लागिरहेछ जङ्गलाई केही पत्तो थिएन। तर उनको मनमा केही चिसो अवश्य पसेको थियो, कुनै भयङ्कर घटनाको पूर्वाभास भए जस्तै।